अहिले विकासको प्रतिस्पर्धा गराइदिएको छु मैले। स्वतन्त्र नागरिक समाजले राम्रो पार्क बनाउने कि सचेत धरानीले है, ए हेर्नु त विकासमा प्रतिस्पर्धा, ढुङ्गा कसले ठुलो बोक्ने भन्नेमा प्रतिस्पर्धा, यता हेर्नु न है, हो कि होइन? That is the change I brought क्या।
True.
यस्तो एउटा मेयर जुन मेयरले दुई दुई वर्षदेखि मान्छेलाई ढुङ्गा बोकाइराखेको छ है, खदामाला लिएर पैसा पनि लिएर बिहानै आउँछ, दिनभरि सघाएर जान्छ, त्यो मान्छेले कसरी चाहिँ मोटिभेट गरेको होला, यसो अलिकति बुझ्नु पर्थ्यो होला। कोइलाले पोलिराखेको हुन्छ हातभरि होइन। सो मच वरिड क्या म पब्लिकको लागि, किन गर्नु पर्थ्यो त मैले त्यस्तो होइन, नगर्दा पनि हुन्थ्यो होला नि त। चुनाव जितेको मान्छे होइन, ढाँटेर चुनाव जित्नुपर्ने के अरे तपाईँको छैन यहाँनिर देखिन्छ परिपाटी भने ढाँट्थेँ जित्थेँ नि त मैले पनि। तर म चाहिँ साँच्चै होला देश बनोस् भनेरै आएको क्या, यसमा मैले केही पाउनु छैन, मेरो पर्सनल इन्ट्रेस्ट 0% छ होइन,
व्यक्तिगत प्रगति, उन्नति, सम्पत्ति, आर्थिक लाभ केही चाहिएन।
केही छैन, केही छैन, सब थोक सब थोक सब थोक सब थोक मैले चाहिँ नि गरेर आएर आज यतिसम्म लाग्छ। अब हाम्रो धरानको होइन पब्लिकले खाने पानीको नाला डढ्दाखेरि जङ्गलमा सुत्छु म। पार्टीले त जितेकै हो नि त पहिला पनि त्यहाँ होइन, त्यहाँको बाटाघाटा हेरेँ पुरै बिजोग छ है।
पुग्नु भयो होइन तपाईँ पनि?
पुगेँ माङ्सेबुङ अस्ति लड्दै र पढ्दै, चिप्लो बाटो लड्दै र पढ्दै देउसुरे भन्दै पुग्यो। को हो त म, मभित्र के छ त ट्यालेन्ट होइन, के छ त तपाईँको चाहिँ मेरो क्षमता, म को हुँ, म के गर्न सक्छु, मेरो क्षमता कहाँसम्म छ भन्ने बारेमा मलाई मात्रै थाहा हुन्छ। लिडर त खतरा हुनुपर्छ त। अनि त्यो खालको चाहिँ तपाईँको त्यो कता हो, के हो, कसो हो होला र ए त्यसो भयो त भन्दै कहाँ हिँडेर हुन्छ। लिडरले त यही हो त्यही हो, त्यहीँ जाने हो, यतैबाट हो भनेर लानुपर्छ क्या समाजले। फेरि लिडरले तिमीहरू जाऊ है, जाँदै गर, ऊ त्यताबाट जाँदै गर भनेर पछाडि बस्ने पनि होइन, यतैबाट हिँड केटा।
पछि उहाँकै आर्ट हो।
उहाँकै आर्ट हो यो,
पछि सलोन बस्नेतले खेलेको
अहिले चाहिँ
क्यानभास हो,
एउटा क्यानभास हो,
दामी बनाउनु रहेछ,
बवाल छ, पालै छ यो चाहिँ। उहाँले गिफ्ट गर्नुभएको यो चाहिँ टेक पौरखी दाइ नै हो, उहाँ टेक पौरखी दाइ।
कस्तो मजाको देखिएको
हामी विश्व लिम्बू सरको पोडकास्ट
ल है, अब सुरु हुन्छ है सरहरू, मजाले सुरु गरौँ।
हामी अब यहाँ हेर्छौँ।
तपाईँहरू सबैलाई स्वागत छ।
धन्यवाद।
तातो चिसो के कसो भयो होइन,
यो लगाएर गर्नुपर्ने होइन,
त्यो लाउँदा अलिक फिल आउँछ मेरो सर।
गीत गाउनु पसेको जस्तो हुन्छ।
मजा हुन्छ। केही समसामयिक विषयहरूमा हामी गहन गन्थन मन्थन।
अलिकति ठ्याक्कसँगले मेरो छ यो आजको भ्लग हो।
चिरन दादा, त्यो हाम्रो ऊ गइसक्यो अघि अडियो आइसक्यो, रेडी नै गरेर सिङ्कै गर्नुभयो हो?
यहाँ छ गोल्डेन,
ए वा नाइस।
यो सुनकै है दाइ, उयो
पोडकास्ट
यो सुनको लेपन भनौँ न,
सुनको लेपन कति क्यारेटको हो यो?
सबै कुरा सोधेर यो भाइले
1.75 क्यारेटको भने
हैरान बनाउँछ नि उसले।
सुन
होइन, अब यति त जिज्ञासा हुनु पऱ्यो नि।
हुन्छ नि त, अब सुन भनिसकेपछि अब यहाँ चाँदी छ, त्यहाँ गाह्रो छ नि,
ए चाँदी गजबै गजब,
माछाको कुरा पनि छ भनौँ न।
माछाको कुरा पनि छ यहाँ।
माछाका कुरा पनि छ। आज
माछा जाँदा त सुन त माछाले बोक्छ नि त।
हो त, सुन त माछाले हो नि त।
चाहिँ मेयर सरलाई एउटा मसाज ओइल दिनु पऱ्यो, मसाज ओइल।
मसाज भयो भयो मसाज नगरौँ।
होइन, अरूलाई गर्न नलगाउने, तपाईँ आफै हजुरले आफैले यसो गर्ने घुँडाहरूमा टक्क, यो एकदम राम्रो छ।
ए
ए त्यो दुखेको बेलामा चाहिँ।
हो, दुखेको बेला जस्तो तपाईँ त फुटबल सुटबल पनि कहिले काहीँ खेल्नुहुन्छ नि।
फुटबल भन्दा पनि श्रमदान गर्दा चिप्लेर मर्किन्छ।
हो, अपुई हो, त्यतिखेर चाहिँ एकदम काम लाग्छ।
तल्लो स्तरको श्रमिकले गर्ने कार्य भन्छ त्यो खालको काम हामी गर्छौँ होइन।
हो।
अनि एउटै भान्सामा चाहिँ नि यसो होइन के छ होइन, रुखो सुखो के के पकाएर खान्छौँ, एक खालको होइन पिकनिक हुन्छ एभ्री विक। त्यसले गर्दा म खुसी भइरहेको हुन्छ, कहिले सोमबार आउँछ भन्ने पर्खिरहेको हुन्छ क्या एक खालको नि त्यो वेटिङ।
वाउ।
अनि त्यसले गर्दाखेरि पनि त्यो मलाई त्यो आत्मसन्तुष्टि निकै मिल्छ। त्यो पनि होला, म एनर्जाइज हुन्छु एभ्री स्याटरडे।
खुसी खोज्न तपाईँलाई कहीँ टाढा जानै परेन।
होइन?
परेन परेन।
श्रमबारको दिन श्रम गर्नलाई श्रम संस्कृति पार्कमा होस् अथवा जङ्गल मङ्गल कतै।
जङ्गल कतैतिर बडो रमाइलो छ जिन्दगी।
हो, त्यसरी पनि होइन सकारात्मक तवरले काम गर्न सकिने रहेछ नि त, होइन?
हो त,
समाजसेवा गर्न सकिने रहेछ, विकास गर्न सकिने रहेछ, भलै ठुलो होस् सानो होस्, होइन?
हो हो हो,
हेर्दा सानो देखिन्छ तर ग्रुपमा त्यसरी काम गर्दाखेरि त गजबै भइराखेको छ नि। श्रम संस्कृति पार्क नै बन्यो होइन त श्रमदान मार्फत नै।
बनेको छ, बनाएको छौँ। त्यो पार्कभित्र थुप्रै अरू मसिना मसिना के अरे घुम्न बिसाउनका लागि स्थानहरू बनाएको छौँ।
र तपाईँले जुन एउटा त्यो आन्तरिक रूपमा एउटा आत्मबल दह्रो हुनुपर्छ भन्नुभयो नि मेयर साहब, त्यो चाहिँ सबैलाई नै चाहिने खुराक चाहिँ वास्तवमा हो है, होइन?
हो हो।
त्यो भएन भने चाहिँ के हो के हो जस्तो हुन्छ,
त्यो भएन भने त मान्छे ऊ भइहाल्छ, विक्षिप्त भइहाल्छ, हार खान्छ क्या, हार खान्छ।
विक्षिप्त हुन्छ, हार खान्छ। आजको युवा पुस्तालाई पनि तपाईँले त्यही नै सायद कि आत्मबल चाहिँ जे कुरामा लागिराख्नु भएको छ दह्रो बनाउनुहोस्, नहार्नुहोस्।
हो हो, म त्यही भन्छु। सबैभन्दा पहिला चाहिँ होइन, नो your self भन्छु म, होइन। र एउटा व्यक्तिले उसले आफूलाई जति चिन्दछ त्यति उसको आमाबाउले पनि चिनेको हुँदैन, होइन। को हो त म, मभित्र के छ त ट्यालेन्ट, होइन, के छ त तपाईँको चाहिँ मेरो क्षमता, म को हुँ, म के गर्न सक्छु, मेरो क्षमता कहाँसम्म छ भन्ने बारेमा मलाई मात्रै थाहा हुन्छ, होइन। आफूलाई जन्म दिने आमाबाउलाई पनि थाहा हुँदैन, आफूसँगै चाहिँ नि होइन आफ्नै भनौँ न एकै कोखमा जन्मिएका दाजुभाइलाई पनि थाहा हुँदैन, दिदीबहिनीलाई पनि थाहा हुँदैन भनेर म भन्छु। त्यसले गर्दाखेरि
राइट।
सदैव पोजिटिभ सोच विचारका साथ अध्ययन गर्नु, काम गर्नु, निराश कहिले नहुनु भन्ने खालकै म त बाँडिरहेको हुन्छु जहिले पनि।
हो।
स्कुल्समा जान्छु होइन, अनि त्यही भनिरहन्छु विद्यार्थीहरूलाई।
त्यही आजको युवा पुस्ता एकदम हताश मनस्थितिमा छ, चाँडै प्रगति गरौँ होइन, के गरेर हुन्छ हुन्छ नि, म अगाडि आउँ होइन, करियर राम्रो बनाऊँ भनेर एकदमै त्यो धपेडीमा कुदिराखेको जस्तो पनि फिल हुन्छ। हामी पनि सायद त्यस्तै थियौँ होला, त्यो एउटा किशोर अवस्था पार गरेर चाहिँ होइन, भर्खर युवा अवस्थामा प्रवेश गर्दै गर्दाखेरि होइन, लक्का जवान हुँदै गर्दाखेरि हामी पनि सायद त्यस्तै थियौँ होला। तर अब अहिले तपाईँले भन्नु पऱ्यो भने ती साथीहरूलाई
हो। ती साथीहरूलाई म त त्यही भन्छु, अब प्रतिस्पर्धा अरूसँग होइन आफैसँग गर्नुपर्ने जस्तो मलाई चाहिँ लाग्छ, होइन। अब जस्तै म विश्व लिम्बू बन्छु भनेर मैले तपाईँसँग देखासेखी गर्नुभन्दा म त हर्क साम्पाङ हो नि त भन्ने कुरामा चाहिँ नो your self भन्छु नि म, आफूले आफैलाई होइन, I should know myself क्या, rather than to try to know you है। म आफूलाई चाहिँ मैले चिन्नु पऱ्यो, मसँग के छ त एबिलिटी, होइन। तपाईँ र म त फरक एन्टिटी हो। अब विश्व लिम्बूज्यूले जे गर्नुभयो त्यो गर्छु म, अथवा उहाँलाई चिनेर जान्छु भनेर भन्यो भने चाहिँ म दुःखी हुँदो रहेछु कि म फाल्टै मान्छे हो नि, मेरो फाल्टै भूमिका छ होइन, मेरो फाल्टै स्कोप फाल्टै स्पेस छ, त्यहाँ मैले चाहिँ गर्ने हो भन्ने चाहिँ हुँदो रहेछ। तर अहिले चाहिँ अघि भन्नुभयो नि धपेडी जुन भन्नुभयो त्यो चाहिँ अरूसँग कम्पिटिसन गरेर हो क्या। त्यसले गर्दाखेरि अब अरूभन्दा बेटर बन्नु खोज्ने, तर त्यो त सम्भव हुँदैन हेर्नु, होइन। तपाईँभन्दा बेटर पत्रकार बन्न सक्छु त म यतिखेर ट्राई गरेर पनि सक्दिनँ, होइन।
सक्नु पनि होला, तर अब एक्ज्याक्टली एक्ज्याक्टली हो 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 हो
तर तपाईँ नै त बन्न सक्दिनँ नि त म, होइन, तपाईँ नै त बन्न सक्दिनँ। त्यसले गर्दाखेरि त्यो धपेटी चाहिँ मलाई त्यस्तो लाग्छ र त्यसले गर्दा धपेटी धेरै गरिराख्नु पर्दैन, होइन।
हो
निरन्तर बहिरहनुपर्छ, स्टप हुनु भएन, धैर्यता हुनुपर्छ र गन्तव्य देखेर सही दिशामा निरन्तर बगिरहनुपर्छ।
हो हो।
बिसाउनु चाहिँ हुँदैन, फेरि बिसायो भने चाहिँ हुँदैन।
निरन्तरतामा क्रमभङ्गता चाहिँ आउनु भएन।
त्यो भएन। त्यो क्रमभङ्गता गर्दै गर्दै जाँदाखेरि चाहिँ केही पनि प्राप्त हुँदैन मान्छेलाई, मैले देखेको चाहिँ।
हो। तपाईँ भाग्यमा चाहिँ कति विश्वास गर्नुहुन्छ?
खोइ अब भाग्य भन्ने कुरा खोइ को नि त हौ, त्यो चाहिँ कता हो होइन। अब कतिले भन्छ अब त्यो अब त्यहाँ धेरैले भन्छ स्वर्ग नर्कको कुरा पनि गर्नुहुन्छ, ईश्वरको होइन, हस्तरेखाको, अनुहारको निधारमा पनि यसो गर गर तेरो निधारमा कति के छ म पढ्छु पनि भन्नुहुन्छ, भने छक्क पर्छु होइन। अनि त्यस्तो पनि देखाइराखेको छ। त्यो एउटा डिफ्रेन्ट वर्ल्ड त्यो छ है, त्यसमा विश्वास गर्ने ठुलै जमात छ होला पनि सायद, तर मैले चाहिँ त्यो अनुभव गरेको छैन। होला पनि कि खोइ, हुन पनि सक्छ है,
भाग्यमानीको भूतै कमार भनिन्छ होइन, भाग्यमा
त्यस्तो छ। तर कोसिस नगरी त भाग्य त फेरि हुँदैन होला, हुँदैन।
हुँदैन, कर्म त गर्नु पर्यो।
कर्म गर्नु पर्यो, सब गर्नु पर्यो होइन, अनि हुने होला।
कतिपयले जति गरे पनि मेरो भाग्यमै छैन, केही गरे मलाई चाहिँ लक पनि लाग्दैन, केही हुँदैन, न विदेश हुन्छ, न स्वदेशमा हुन्छ, न करियरमा हुन्छ, न पैसा आउँछ भन्छन्।
छैन। त्यो चाहिँ कस्तो भने धैर्यता, मैले अघि भने नि, धैर्यता र निरन्तरतालाई जोड्दाखेरि सफलता आउने हो। पहिला चाहिँ धैर्यता हुनु पर्यो, निरन्तर उसले के कर्म गरिरहेछ होइन, त्यसमा निरन्तरता दिनु पर्यो, अनि बल्ल सफलता हुने। अब अलिकति गऱ्यो, 6 महिनामा अर्को चेन्ज गर्यो, फेरि अर्को चेन्ज गर्यो, अनि अर्को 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 चाहिँ चेन्ज गर्दै लग्यो भनेदेखि चाहिँ त्यो केही पनि नभएको स्थिति होला हो। म चाहिँ त्यसो भन्छु।
हो, त्यही कारणले त होला नि होइन, मान्छेहरू अलिकति धपेडी अथवा चाहिँ यो आफू अगाडि बढ्ने होइन, यो प्रतिस्पर्धा, सम्पत्ति कमाउँ होइन, सबै गरौँ भन्दा भन्दै होइन, मान्छेले आफूबाट खुसी नै कता भगाइसक्यो भगाइसक्यो होइन। एकजनाले मलाई भन्नुभयो, गाडीमा यसो हेर्छु कोही मान्छे स्माइल गरेकै देख्दिनँ, सबैजना अलिक टेन्स सिचुएसनमा देख्।
आइराख्ने होइन, ड्केन्द्र दाई पनि आउनु भएको थियो, यता पश्चिमतिरका साथीहरू पनि थुप्रो आउनु भएको थियो, मलाई यो स्वतन्त्रबाट लड्छु भनेर। अनि उहाँले रिजाइन दिएको 15 दिन नपुग्दै फेरि अर्को पार्टीमा जानुभयो।
मिलनजीको कुरा
त्यो चाहिँ स्टेबल भएन। लिडर मस्ट बी स्टेबल होइन, मेच्योर हुनुपर्छ क्या लिडर चाहिँ होइन। म आफ्नो हुनु हुँदैन अवसरवादी, अवसर आफैले सिर्जना गर्छ।
अवसरवादी पनि हुनुपर्छ भनिन्छ नि।
लिडरले कहिले पनि अवसर खोज्दैन, अवसर सिर्जना गर्छ। त्यो चाहिँ मेरो फिलोसफी हो होइन। यदि म लिडर हो भने नि म लिडरको अवसर खोज्दै जाँदिनँ, म आफै अवसर सिर्जना गर्छु। अवसर खोज्दै हिँडेको भए म कुन कुनै दलमा चाहिँ नि होइन, कुनै एउटा के अरे टोल स्तरको, वडा स्तरको, नगर स्तरको समितिमा सङ्घर्ष गरेर हुन्थेँ होला मैले होइन।
ट्रु, त्यो चाहिँ
त्यसले गर्दाखेरि लिडर भनेको चाहिँ भिजन भएको मान्छे हुनुपर्छ, वजन पनि भएको मान्छे हुनुपर्छ। भिजन मात्रै भएर भएन, वजन पनि हुनु पऱ्यो नि है। त्यो एउटाले यस्तो गरौँ है भन्दा उता जाने, फेरि अर्कोले उस्तो गरौँ भने उता जाने, त्यस्तो होइन। एउटा कुरा म भन्न चाहन्छु, हर्क साम्पाङलाई नि मलाई कसैले पनि हल्लाउन सक्दैन, घुमाउन सक्दैन है। केही कुरा देखाएर पनि क्या, डर धम्की हो या लोभ लालच हो या के हो होइन, कुनै पनि प्रलोभन र कुनै पनि उसले चाहिँ नि म सिर्फ घुमेँ भने मेरै विचारले घुम्छु,
त्यतिको सधैँ हुनु पर्यो।
त्यतिको हुनु पऱ्यो नि त लिडर भनेपछि त होइन। लिडर भनेपछि त्यतिको हुनुपर्छ क्या। लिडर त खतरा हुनुपर्छ त। अनि त्यो खालको चाहिँ तपाईँको त्यो कता हो, के हो, कसो हो, होला र ए त्यसो भयो त भन्दै कहाँ हिँडेर हुन्छ। लिडरले त यही हो, त्यही हो, त्यहीँ जाने हो, यतैबाट हो भनेर लानुपर्छ क्या समाजले। फेरि लिडरले तिमीहरू जाऊ है, जाँदै गर, त्यताबाट जाँदै गर भनेर पछाडि बस्ने पनि होइन, यतैबाट हिँड केटा, यता यता यसो यसो भन्दै हिँड्ने।
त्यतिको स्पष्टता हुनु पर्यो।
त्यत्तिको स्पष्टता हुनुपर्छ है। Leader must know where he is going and where he is taking his society to.
Exactly, त्यो उहाँमा देखिएन, स्टेबिलिटी पनि देखिएन।
छैन छैन छैन। उहाँलाई अर्को अवसर दियो भने फेरि उहाँ अर्को चेन्ज गरेर अर्को पार्टीमा जानु, त्यो लेखेर राख।
भनेपछि उहाँले जित्ने सम्भावना छ कि छैन ल भन्नुहोस्।
छैन छैन, जित्नै हुँदैन, जित्ने सम्भावना छँदै छैन, जित्नुहुन्न मिलनजीले जित्नुहुन्न। स्वाङजीको पनि त्यही हो होइन, उहाँलाई आफ्नो भूगोलको बारेमा थाहा छैन, त्यहाँको लोकल इस्युजको बारेमा थाहा छैन होइन। उहाँ they are quite young भन्छु म त होइन, they have to learn lot. गल्ली गल्ली डुलेको हुनुपर्छ होइन, सबै कुरा त्यहाँको चाहिँ नि थाहा नभए पनि 80% थाहा हुनु पऱ्यो नि होइन। एजेन्डा भनेको चाहिँ इस्यु हो क्या, समस्या हो, समस्या नै एजेन्डा हो। एजेन्डै थाहा छ, समस्या नै थाहा छैन, उसले के एजेन्डा बनाउँछ, एजेन्डा नै बनाउन सक्दैन, उसले के बहस गर्छ, के निर्णय गर्छ, के योजना ल्याउँछ, नीति तथा कार्यक्रम के हुन्छ, समस्या थाहा छैन।
त्यसले समस्या समस्या
खाद्य कुरो समस्या हो, त्यहाँको मान्छेको समस्या, त्यहाँको लोकल पिपलको, त्यहाँको त्यो क्षेत्रको समस्या के हो?
हो। सांस्कृतिक समस्या के छ, पहिचानका समस्या के छ, होइन, धर्म बारेमा के छ, होइन, कस्तो खालको त्यहाँनिर अन्तर्विरोध छ, होइन। अब यो विषयमा चाहिँ नि उता प्रदेशको नामाकरणसँग सम्बन्धित कुराहरू पनि त्यहाँनिर मिलेर आएको छ है। अहिले अब आएर हामी पहिचानवादी के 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 भनेर अरू अरू दलहरूले पनि भनिरहेको सुन्छु, होइन। त्यसको बारेमा पनि थाहा हुनु पऱ्यो नि त, होइन। Why the people are fighting, होइन है, and why the people are being killed, किन मर्दैछ त जनता, होइन। एकजना मऱ्यो, अरू पनि तपाईँको चाहिँ भोलि मर्न सक्ला, किन के भइरहेछ त, त्यसको इस्यु के हो, खासमा भन्न खोजेको के हो, त्यो कुरालाई कसरी उसले एड्रेस गर्छ, भोलि एड्रेस गर्नु पऱ्यो होला नि त आन्दोलनलाई, होइन। त्यो भिजन छ त? छैन। त्यसले गर्दाखेरि they are still quite young, they have to learn a lot भन्छु क्या म चाहिँ।
तर सामाजिक सञ्जालमा, अब अहिले सामाजिक सञ्जालको जमाना छ, तपाईँ पनि त्यो कुरा स्वीकार गर्नुहुन्छ। समहाउ मैले यसो सरसर्ती हेर्दाखेरि मात्रै जस्तो मिलनजीको र सुहाङजीको चाहिँ अलिकति सामाजिक सञ्जालमा चहल पहल बेसी अथवा चाहिँ भोट गरौँ भन्नेमा चाहिँ उहाँहरूको मैले समहाउ देखिरहेको छु। म I'm not being biased with anyone होइन, तर मैले त्यो चाहिँ देखिरहेको छु। के भन्नुहुन्छ तपाईँ?
त्यो त पहिला म चुनाव लड्दा पनि देखिन्थ्यो,
ए हो, त्यस्तो थियो।
अरूको थुप्रै देखिन्थ्यो, होइन, तर परिणाम अर्कै आयो। त्यसले गर्दाखेरि म चाहिँ भन्छु, म के इन्सिस्ट गर्छु भने नि, के मेरो चाहिँ आग्रह भन्दाखेरि चाहिँ नि एउटा मुद्दाले जित्नुपर्छ, होइन। जस्ट एउटा क्यारेक्टरले जित्ने होइन क्या, मुद्दाले जित्नुपर्छ। त्यो मुद्दा बोकेको कोही एकजना त्यहाँ क्यान्डिडेट यसपालि छ भने त्यो चाहिँ ड्केन्द्र सिंह थेगिम हो। र उहाँलाई मैले सपोर्ट गर्नुको कारण मैले अघि चारवटा कारण स्पष्ट रूपमा बताएँ यहाँलाई, होइन।
भन्नुहोस्।
उहाँ स्वतन्त्र पनि हो र स्वतन्त्र मान्छेले होइन नै बहस छेड्न सक्छ क्या, पार्टीको मान्छेले बहस छेड्न सक्दैन है।
त्यो त सही कुरा हो, तर जस्तो स्वतन्त्रले केही गर्न सक्दैन पनि भनिन्छ नि।
र सदन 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 सुन्नु न, सदन भनेको त बहस गर्ने ठाउँ हो नि, होइन।
एक्ज्याक्ट हो।
लट अफ बहस त्यहाँनिर गरेर त्यसले चाहिँ नि तपाईँको चाहिँ नीति संशोधनको पहल गर्नेदेखि लिएर हरेक कुरा। अब एक्लैले के गर्न सक्दैन भन्ने कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भने त्यो चाहिँ भन्ने एउटा आरोप। मलाई पनि त्यही भन्थे पहिला, एक्लै जान्छस् के हुन्छ त्यहाँ भन्थे, होइन। के भइरहेछ के गरिरहेछौँ भन्ने त देखिरहेछ। स्वतन्त्र मेयरहरू जितेको पालिकाहरूको मात्रै चर्चा प्रायः हुन्छ, होइन।
हो, चेन्ज can be made भनेर त देखाइराख्नु भएको छ त्यो त तपाईँ।
त्यसले गर्दाखेरि मैले भन्न चाहेको स्वतन्त्र व्यक्तिले नै गर्ने हो है। पहिला त ऊ कुनै पनि बन्धनमा हुनु भएन, होइन। उसले पब्लिकको इस्युजलाई उठाउँदाखेरि, पब्लिकको बारेमा बोल्दाखेरि, पब्लिकको मुद्दालाई उसले चाहिँ सम्बोधन गराउँदाखेरि, होइन, उसले चाहिँ कसैले चाहिँ नि यस्तो नबोल उस्तो नबोल भनेर सेन्सर गर्नु भएन क्या। पार्टीको त पुरै सेन्सर हुन्छ, अब माथि जे निर्णय छ त्यही मात्रै तपाईँको बोल्नु पाउनु पर्ने हुन्छ। अनि उसले कहिले चाहिँ नि पब्लिकको इस्युजलाई उसले ह्यान्डल गर्छ त? पार्टीले त जितेकै हो नि त पहिला पनि त्यहाँ, होइन। त्यहाँको बाटाघाटा हेरे पुरै बिजोग छ, होइन।
पुग्नुभयो होइन तपाईँ पनि?
पुगेँ माङ्सेबुङ अस्ति लड्दै र पढ्दै, चिप्लो बाटो लड्दै र पढ्दै देउसुरे भन्दै पुग्यो, होइन। त्यत्रो ठुलो हस्तीको चुनाव क्षेत्र होइन त्यो, निर्वाचन क्षेत्र। उहाँले चाहेको भए त्यो सबै कुरा हुन्थ्यो होला त्यहाँ, है।
विकट जस्तो लाग्छ होला त्यो क्षेत्र, माङ्सेबुङ भन्ने क्षेत्रहरू त।
अफकोर्स विकट छ है। अनि त्यस्तो त्यस्तो ठाउँहरूमा चाहिँ नि अब के हेरेर चाहिँ बसेको थियो त? अब यसपालि स्वतन्त्रलाई हेर्नुपर्छ त्यहाँ, त्यो भन्न चाहन्छु। र सबैजनालाई मेरो अनुरोध पनि छ। यसलाई त म त्यस्तो त भन्दिनँ, तर यस्तो भइदियो, यो घन्टी पार्टीसँग चाहिँ मेरो कहाँबाट दूरी चाहिँ बढ्यो भने नि, म त आफ्नो बाटो खेदाउने मान्छे हो, हेर्नुहोस्, होइन। तपाईँको जबसम्म मलाई चलाउँदैन, होइन, म कसैलाई पनि चलाउँदैन, म त आफ्नो बाटोमा हिँड्ने मान्छे हो, होइन। हिँड्ने मान्छे हो, हिँड्ने सबैलाई काम गरौँ, है, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश भन्दै गीत गाउँदै श्रम गर्ने, बजेटको कामहरू गर्ने, सुशासन र विकास र समृद्धिका कुराहरू गर्ने मान्छे हो नि म त।
हो।
अनि त्यसरी हिँडिरहेको मान्छेलाई छेक्नका लागि ब्यानरै लिएर, झन्डै लिएर, चुनाव चिन्ह नै लिएर सिग्नेचर क्याम्पेनै गर्छन् भने अनि हर्क साम्पाङलाई नसिद्ध्याइकन हाम्रो उदय हुँदैन भन्ने अभिव्यक्तिहरू होइन सामाजिक सञ्जालमा चाहिँ बाहिरिन्छन् भने, लिक आउट हुन्छ भने मैले चाहिँ उहाँहरूलाई राम्रै हो भनेर पूजा गरिराख्नुपर्ने त कुरा आउँदैन।
You have to defend yourself भन्ने कुरा हो।
हो, मेरो त तपाईँको चाहिँ म त डिफेन्ड त राम्ररी गरिहाल्छु फेरि। एक्लो छु तर खेलाडी हो नि, हर्क साम्पाङ पनि एक्लो छ कि खेलाडी हो, तर
खतरा खेलाडी हो।
त्यति सजिलो छैन। गीत बनाएरै सिधाइदिन्छु म, दुई चारजना त त्यस्तै हो, तपाईँलाई थाहा छँदैछ नि, गाह्रो छ उहाँ। र जे छ त्यो चिज हो। र हाम्रो अब गृहमन्त्रीज्यू अहिले होइन लाई मैले हिजो भेटेँ। त्यो चाहिँ हाम्रो पार्टीको सभापति हो, रवि लामिछाने एउटा पार्टीको सभापति हो भनेर मैले भेटे होइन, एउटा गृहमन्त्री हो भनेर भेटेँ। त्यसलाई पनि विभिन्न कुराहरू के के भनिरहेछन्। उहाँ आफै पनि क्लियर हुनुपर्छ पहिला त होइन। सो मेनी केसेस चाहिँ लागेको छ उहाँमाथि, ती केसहरूबाट उहाँले सफाइ पाउनुपर्छ जस्तो लाग्छ मलाई। सदन नै अवरुद्ध हुने के के भइरहेछ नि, यी चिजहरूबाट चाहिँ उहाँले सफाइ पाउनुपर्छ भन्ने लाग्छ। विवादित छ त्यहाँ, सबै मान्छे त्यस्तो नहोला, तर केही कुराहरू त्यस्तो छ। र यही भएको कारणले अब अलिकति दूरी बढेको मान्छेले सोच्छ, त्यो वास्तविकमै भइरहेछ।
त्यहाँ चाहिँ बिल्कुल मन्त्रालयगत कुरा जहाँबाट चाहिँ
हो, त्यो त यस्तो छ, त्यो त यस्तो छ, त्यस्तो त त्यो त त्यस्तो छ।
त्यो मात्रै भयो।
किनभने अब म के अरे हर्क साम्पाङ होइन धरानको प्रमुख हुँ, उहाँ पनि के अरे मन्त्री हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो पदीय दायित्व हो होइन। This is all about our business, legal business होइन, पदीय बिजनेस हो हाम्रो,
त्यहाँ ओपनली कुरा भयो, मिडियाहरूले अगाडि खिचिरहेको थिए, जे जे कुरा भयो त्यति नै हो।
त्यति नै हो। त्योभन्दा उता आवश्यक पनि छैन होइन। उहाँहरूले कर्तव्य सोचेर आफ्नो कर्तव्य पुरा गर्ने, म पनि कर्तव्यमा छु। म त सिंहदरबार नआउँ जस्तो लाग्छ होइन, तर पदमा छु, पदमा भएको कारणले कर्तव्य पुरा गर्न आएको छु।
जस्तो भेट्न चाहिँ उहाँ राजी हुनुभयो तपाईँलाई, सायद त्यो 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 बाहिरको माहौल हेर्दाखेरि त
भेट्न होइन, उहाँ के अरे भेट्नै के अरे राजी नहुनुपर्ने भन्ने त कहाँ कुरा हुन्छ त। भेट्नु राजी हुनु भएको छ भयो, त्यसमा त कुनै उस लाग्दैन। त्यो
भेटको लागि चाहिँ अप्रोच चाहिँ तपाईँकै तर्फबाट भयो कि उताबाट भयो?
म गएँ, शासकीय सचिवहरूको नम्बर अब पाइहाल्छ त्यहाँ होइन, दिएर मैले कल गर्दाखेरि हुन्छ भन्ने गरेर त्यसरी चाहिँ भएको। त्यसलाई ठुलो के अरे विषय बनाउनु मिल्दैन।
त्यसलाई तपाईँलाई समर्थन गर्ने मान्छेहरूले विरोध गर्नु भएन, त्यो पनि एक हिसाबले गर्दैनन् पनि होला सायद।
गर्दैन, किन गर्छ र? मलाई समर्थन गर्ने मान्छेहरू त गोल्डन हार्ट मान्छेहरू हुनु हो क्या होइन, जसले मलाई यत्रो दिनसम्म सहयोग गरिराख्नु भएको छ होइन, मलाई चाहिँ नि एनी काइन्ड अफ हेल्प गरिराख्नु भएको छ होइन, फाइनेन्सियल तपाईँको चाहिँ नि होइन, हरेक खालको मोरल सबै खालको सपोर्ट गरिराख्नु भएको छ। अनि उहाँहरूले त्यस्तो त कहाँ गर्नुहुन्छ त?
मेयर साहब, अब राजनीति अलिकति विकृत भयो भनेर पहिल्यैदेखि तपाईँले पनि भन्दै आउनु भएको छ, सबै मान्छेले भन्दै आछन् होइन।
छ
अब राजनीतिबाट हामी टाढा भाग्न पनि सक्दैनौँ, राजनीति नभनिकन बस्न पनि सक्दैनौँ। यसले त हाम्रो दैनिक जनजीवन छुन्छ होइन, हरेक कुराहरू योसँग जोडिएको छ। त्यसकारण अब यो देश बनाउने कुरामा, देशभक्तिको कुरामा, देश बनाऊ, माटो छौँ भन्ने कुरामा तपाईँको एकदम क्लियर लाइन छ होइन।
छ
अब तर अब यो देश बनाऊ भन्दै गर्दाखेरि एउटा राजनीतिक पार्टीको परिकल्पना अथवा एउटा सत्ता हातमा लिनको लागि तपाईँले अघि प्रत्यक्ष कार्यकारीको जो राष्ट्रपतिको जो कुरा सुरुमा गर्नुभएको थियो, त्यो मुद्दा पनि तपाईँले बोकिराख्नु भएको छ।
हो
त्यहाँसम्म पुग्नलाई पनि फेरि राजनीतिबाट नै जानुपर्ने छ होइन।
छ छ
अनि त्यसको लागि यो स्वतन्त्र भन्ने जुन एउटा ट्याग छ, त्योबाट अलिकति माथि उठ्नुपर्ने हो कि के हो मेयर साहब?
उठ्नुपर्छ, उठ्छौँ हामी, उठ्नुपर्छ, उठ्छौँ, उठ्छौँ। यो देशमा चाहिँ यस्तो हुन्छ कि यो प्रत्यक्ष कार्यकारी जबसम्म हुँदैन नि तबसम्म यस्तै अस्थिरता हुन्छ होइन। अब केन्द्रको सरकारको समीकरण चेन्ज भएपछि अब प्रदेशमा पनि होइन, अब त्यता पनि भत्किन लागेको, अनि त्यसमा पनि को चाहिँ मुख्यमन्त्री बन्ने, को के बन्ने भन्ने बारेमा अहिले ठुलो तपाईँको चाहिँ रस्साकसी भइरहेछ होइन। अनि त्यसमा चाहिँ नि अब पैसाको चलखेल हुन्छ अरे भन्ने पनि पहिलादेखि सुन्दै आएको हो होइन। मलाई चाहिँ बनाइदिनु पर्यो हजुर ए ए भन्नेहरू होइन। अनि पब्लिकले चाहिँ के पायो त होइन, पब्लिकले चाहिँ के पायो त? मै अस्ति भर्खर आएर मैले पत्रहरू बुझाएको, फेरि बुझाउनु पर्यो, किनभने अस्तिको त सबै जान्नुभयो होइन। अब फेरि 6 महिनापछि फेरि आउनुपर्छ कि के त? अनि यस्तो अस्थिरतामा पब्लिकले के पाउने? हामी भनेको त सेवा डेलिभर गर्न आएको मान्छे होइन।
हो।
चिन्ता हुनुपर्छ हामीलाई, पब्लिकलाई मैले सेवा सुविधा दिएँ कि दिइनँ। एउटा खानेपानी नपाएर यहाँनिर चाहिँ तपाईँको मैले यहाँ के अरे हेर्नु नि कति उ गरिरहेको छु है। खानेपानी छैन, बाटोघाटो राम्रो छैन, स्वास्थ्य शिक्षा कता हो कता हो, के हो कता हो है। त्यसमा चाहिँ चासो छैन होइन। को प्रधानमन्त्री हुने, को कसले कुन चाहिँ मन्त्रालय पाउने, त्यो मन्त्रालयमा कति महिनासम्म बस्ने, त्यसपछि को आउने है। अब यस्तैमा मात्रै हाम्रो चाहिँ नि तपाईँको शीर्षस्थ नेताहरू होइन, नेतागण भनौँ न, अब बिजी भइसकेपछि पब्लिकले चाहिँ के पाइरहेछ? जसको परिणाम चाहिँ आज हामीले विदेश गएर तपाईँको ज्याला मजदुरी नगरिकन चाहिँ भात खानु नपाउने स्थिति भयो होइन। त्यसो भएको कारणले गर्दाखेरि प्रत्यक्ष रूपमा जनताले चुन्ने होइन, प्रत्यक्ष देशको कार्यकारी हुनुपर्छ र उसलाई चाहिँ 5 वर्षसम्म चुप्पो लागेर चलाउनु दिनुपर्छ है। चुप्पो लागेर उसलाई चलाउनु दिनुपर्छ। दुई चारवटा शर्तहरू राख्नुपर्छ होइन। असमान सन्धि सम्झौता नगर्ने, देशको भूगोल, देशको नदीनाला नबेच्ने, देशको चाहिँ तपाईँको सम्प्रभुता सार्वभौमसत्तामा आँच आउने कुनै पनि गतिविधि नगर्ने भन्ने शर्तमा होइन, उसलाई सुशासन र विकासका लागि let him work, पब्लिकले चुनोस्।
तर निरङ्कुशतातर्फ जान्छ, अधिनायकवादी हुन्छ या क्रूर हुन्छ भन्ने पनि त्यो अब अनावश्यक डर देखाइएको एक हिसाबले भनौँ न, त्यो पनि छ नि।
यस्तो छ, त्यो सधैँको लागि भनेको होइन, मतलब जस्ट फर 5 इयर्स होइन।
5 इयर्स त्यसपछि त फ्याँक्न सकियो नि त होइन, यदि त्यस्तो भयो।
त्यसपछि फेरि चुनाव हुन्छ, फेरि रिभर आयो भने आयो, अनि एउटा मान्छेले दुईचोटि चाहिँ चलाउनु दिनुपर्छ क्या। उसले जित्यो भने यदि योग्य छ, जनताले पब्लिकले पत्याइदियो भने दुईचोटि चलाउनुपर्छ, 10 इयर्स होइन। त्यस पछाडि अनि हाम्रो ल एन्ड अर्डर पनि राम्रो हुन्छ होइन, सबै कुरा राम्रो हुन्छ नि त। अब अहिले त तपाईँको चाहिँ नि गाह्रो छ। अब एउटा अपराध भइरहेको हुन्छ, त्यो अपराधको लागि चाहिँ नि अब कहीँ कतै उजुर बाजुर गऱ्यो, उसले सुन्दैन है। किन सुन्दैन भन्दाखेरि भरे त्यो अपराध गरिराख्ने कुनै न कुनै दलसँग एफिलिएटेड हुन्छ। यो माछाको कहानीहरू सुन्नु भएन, माछा भनेर पक्रेको गोही रहेछ, अब त्यसले त मिर्जा हो भने छोडिदिइहाल्नु पर्ने। माछा माछा भ्यागुता होइन, माछा माछा गोही चाहिँ हो है। भ्यागुता भए त पक्रेर मारिहाल्छ नि।
गोहीले त उल्टै निल्दिन्छ।
गोही माछा भनेर पक्रेको त भरे त त्यो गोही आइरहेको झ्याम्मै हानिदियो भने काम।
डरलाग्दो छ। अब यो दलीय व्यवस्थामा दलको विकल्प पनि छैन, फेरि अब त्यसैमा तपाईँको जस्तो दल भइसकेपछि अथवा राजनैतिक पार्टीहरू भइसकेपछि त्यसले जुन तवरले चलिरहेका छन् नि, जस्तो पार्टीका हजारौँ लाखौँ कार्यकर्ताहरूलाई पाल्नुपर्ने, कता जागिर मिलाइदिनु पर्ने, कता सेटिङ, कता ठेकेदार उनीहरूकै होइन, सबै त्यो मिलाइदिनु पर्ने, यो साह्रै विकृत व्यवस्था। अब व्यवस्था आफैमा विकृत छैन, तर त्यो प्रवृत्ति विकृत भएर गयो क्या मेयर साहब, होइन?
ठिक हो त,
अब सच्याउनै पर्यो क्या यो।
सचाउनुपर्छ। त्यसको लागि हामी आउँदैछौँ त है। हामी एउटा सन्देश बनेर आउँदैछौँ, एउटा प्रकाश बनेर आउँदैछौँ, एउटा आवाज बनेर आउँदैछौँ।
पब्लिकले हामीलाई देख्नुपर्छ, हामीलाई सुन्नुपर्छ र बुझ्नुपर्छ। हामी साँच्चै नै तपाईँको चाहिँ म चाहिँ है, अब हामीभन्दा अरूको बारेमा मैले ठेक्का लिन नसकौँला, तर म चाहिँ साँच्चै होला देश बनोस् भनेरै आएको क्या। यसमा मैले केही पाउनु छैन, मेरो पर्सनल इन्ट्रेस्ट 0% छ होइन,
व्यक्तिगत प्रगति, उन्नति, सम्पत्ति, आर्थिक लाभ केही चाहिएन।
केही छैन, केही छैन, सब थोक सब थोक सब थोक सब थोक मैले चाहिँ यो गरेर आएर आज यतिसम्म लाग्छ। अब हाम्रो धरानको होइन पब्लिकले खाने पानीको नाला डढ्दाखेरि जङ्गलमा सुत्छु म होइन, साह्रै सायदै संसारमा कोही त्यस्तो जनप्रतिनिधि होला है, आगोले कोइलाले पोलिराखेको हुन्छ हातभरि होइन। सो मच वरिड क्या म पब्लिकको लागि। किन गर्नु पर्थ्यो त मैले त्यस्तो होइन, नगर्दा पनि हुन्थ्यो होला नि त। चुनाव जितेको मान्छे होइन, ढाँटेर चुनाव जित्नुपर्ने के अरे तपाईँको छैन यहाँनिर देखिन्छ परिपाटी भने ढाँट्थेँ जित्थेँ नि त मैले पनि होइन। तर म true to my agenda होइन, र ट्रु टु my चाहिँ नै प्रोमिसेस, मैले जे कुराहरू बोलेको थिएँ हिजो होला कहीँ कतै कुनै होइन कुराहरू मैले चाहिँ नि सबै कुरा नभए पनि कुनै कुराहरू होइन मैले चाहिँ नि अब पुरा गर्न यतिखेर भ्याएको छैन होला विभिन्न कुराले गर्दाखेरि, तर इमान्दार प्रयास त छ नि मेरो, छैन है, छ यी कुराहरू।
जे गर्छु भन्नुभएको छ त्यही गरिराख्नु भएको छ। छ। प्रश्न यो धेरैले व्यवस्थाको प्रश्न या फेरि होइन अर्को व्यवस्था ल्याउँ भन्ने पनि छन्, पुरानै व्यवस्था फर्काउँ भन्ने पनि छन्, अनेक कुरा छ। अब व्यवस्थाको कुरा पनि आफ्नो हिसाबमा होला, तपाईँले भनेको जुन कार्यकारी कुरा पनि छ डेफिनेटली, तर मुख्य कुरा चाहिँ तपाईँ आफैले पनि भन्नुभयो नि मेयर साहब, जस्तो इमान्दारिताको चाहिँ ठुलो खडेरी छ जस्तो छ होइन नेपालको राजनीतिक नेताहरूमा, राजनीतिक नेतृत्वमा इमान्दारिताको खडेरी मात्रै नहुने हो, इमान्दार मात्रै हुने हो भने अहिले जे जे वाद भनेका छन्, जे जे होइन भनेका छन् लेफ्टिस्ट राइटिस्ट।
हो, छ छ त्यो चाहिँदै चाहिँदैन, त्यो चाहिँदै चाहिँदैन होइन, इमान्दार हुने त चाहिँदै चाहिँदैन नि, त्यो चिज हो। तर यस्तो छ, अब यो व्यवस्था प्रत्यक्ष कार्यकारीमा नगइकन चाहिँ यस्तै हुँदो रहेछ क्या। अब प्रष्ट बहुमत कसैले पाउँदैन होइन, अनि प्रष्ट बहुमत पाउँदाखेरि पनि फेरि महत्त्वाकाङ्क्षी धेरै भइदिन्छ होइन, अनि त्यो भित्र गेजाङगुजुङ हुन्छ। बरु 5 इयर्सको लागि चुनि नै दिने क्या होइन। अब तपाईँ उठ्न चाहनुहुन्छ तपाईँ उठ्दा हुने, म उठ्छु म पनि उठ्ने, जसले जित्छ उसलाई चाहिँ 5 इयर्सहरू छोडिदिने क्या, जेसुकै गर्दा लैजा
देश चला।
चला गर तैँले के के गर्छस्। तर त्यसमा क्राइटेरिया राखिदिने एक दुईवटा, अब मैले अघि भने नि नर्म्स केही त राख्नुपर्छ, फेरि त्यतिकै छोडिदिएर त हुँदैन होइन। त्यसो गर्यो भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि उसले अलिकति राम्रो खालको होइन कामहरू, नराम्रो मान्छे त चुन्दै चुन्दैन पब्लिकले, पब्लिकमा कहाँ लाटा छ र होइन, उसले राम्रो खालको कामहरू गर्यो भने स्थायित्व हुन्छ। अब जस्तै अस्ति मैले कुरा यहाँ अघि पनि भने, एउटा मन्त्री आएर सुरु गर्दै गरेको काम उसको पद जाने बित्तिकै अर्को मन्त्रीले आएर कन्टिन्यू गर्दैन क्या यहाँ चाहिँ। त्यस्तो छ,
उसले फेरि शून्यबाट सुरु गर्छ, सिक्दा सिक्दै कता पुग्छ के पुग्छ थाहा पनि हुँदैन।
शून्यबाट गर्छ, सिक्दा सिक्दै गर्छ, अनि अर्कोले गर्दै गरेको त्यो लगानी चाहिँ नल एन्ड भोइड भएर जान्छ होइन।
जस्तो अब यो व्यवस्था तपाईँले जुन भन्नुभएको छ नि, त्यो व्यवस्था ल्याउनको लागि अब अहिलेकै प्रणाली मार्फत जाने हो भने 2/3 बहुमत ल्याएर संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको लागि पहल गर्नुपर्ने हुन्छ, एउटा वैधानिक बाटोबाट जाने हो भने।
हो हो हो,
यदि होइन भने सबै राजनैतिक दलहरू बीच एउटा राष्ट्रिय सहमति हुनुपर्छ अथवा एजेन्डा मिलेका राजनैतिक दलहरूले भोट गरेर त्यो गर्नुपर्ने हुन्छ।
सहमति गर्नुपर्छ, राष्ट्रिय सहमति गर्नुपर्छ, राष्ट्रिय सहमति गर्नुपर्छ। हो, जित्नुपर्छ।
तर अहिलेको वस्तुगत धरातल हेर्दाखेरि त जो राजनैतिक पार्टीहरू जो शक्तिमा छन् उनले त यो कुरो त मान्ला जस्तो लाग्दैन नि त।
गर्दैन गर्दैन गर्दैन। त्यसले गर्दाखेरि हामी आउँछौँ, अब आउनुपर्ने हुन्छ।
यही एजेन्डासहित, यही नारासहित
म जस्ता मान्छेहरू हो, त्यही भएर म ड्केन्द्रसिंह थेगिमलाई यसपालि जिताउनुपर्छ भनेको। उसले घन्काउँदै गरोस् न,
नारा चाहिँ घन्किँदै गरोस्।
घन्काउँदै गरोस् है। त्यो नारा कसैले पनि उठाउन सक्दैन क्या यतिखेर, उहाँले मात्रै उठाउन सक्नुहुन्छ है।
असर चाहिँ धरानमा थियो होइन, एटलिस्ट एउटा डिसिजन त गर्नुपर्छ नि त, त्यति गर्न सक्नु भएन।
तर उहाँ सबैभन्दा पपुलर मन्त्री हुनुहुन्थ्यो नि उहाँको त्यो क्याबिनेटमा त फेरि।
पपुलर त अब पपुलर होइन, तपाईँको कस्तो हुनुपर्छ भने नि मान्छेले चाहिँ कामले चाहिँ जितेको हुनु पऱ्यो क्या। पपुलर त होला उहाँ जे नै गीत सित लेख्नुहुन्छ, त्यसले गर्दा पपुलर होला है। उहाँको खोइ के जति तारे भिरमाथि के जति थियो अरे भन्दै हुनुहुन्थ्यो होइन, त्यस्तो छ।
ए पहराकी फुल।
पराकी फुल हो, त्यस्तोले पपुलर हो उहाँ। र उहाँले चाहिँ नि त्यही भन्दै हुन्थ्यो मलाई चाहिँ अब कुरा त्यति बुझ्नुहुन्न होइन, तपाईँको चाहिँ नि अलिकति
पढ्नुहुन्न कि?
पढ्नुहुन्न कि के हो भन्दै हुन्थ्यो। यो देशमा साँच्चै तर्कै गर्ने हो भने नि म जति कुरा ल्याउने मान्छे छ जस्तो लाग्दैन मलाई। म त्यहाँ तल झरेर त्यति गहिराइबाट म ल्याउँछु क्या कुरा चाहिँ, माथि आकाश छुने कुरा ल्याउँछु। देशको अर्थतन्त्रदेखि लिएर देशलाई कसरी एउटा यसो अलिअलि बुझ्नु पनि पर्ने हो। यस्तो एउटा मेयर जुन मेयरले दुई दुई वर्षदेखि मान्छेलाई ढुङ्गा बोकाइराखेको छ है, खदामाला लिएर पैसा पनि लिएर बिहानै आउँछ, दिनभरि सघाएर जान्छ, त्यो मान्छेले कसरी चाहिँ मोटिभेट गरेको होला यसो अलिकति बुझ्नु पर्थ्यो होला। एक्लै तपाईँको चाहिँ नि एउटा थोत्रे माइक बोकेर धरान उपमहानगरपालिका जस्तो चाहिँ नि विभिन्न पार्टीले खाइराखेको है ठाउँमा चुनाव जितेर देखाउँछ, अनि जितेर चाहिँ 2 वर्षसम्म श्रमदान गराउँछ है, करोडौँ
त्यो मान्छे एक्स्ट्रा अर्डिनरी नै हो भन्ने बुझ्नु पर्थ्यो।
करोडौँ रुपियाँको चाहिँ नि होइन तपाईँको चाहिँ नि प्रोपर्टी जोडिदिन्छ धरानलाई बिना कुनै बजेटको है, बिनै सङ्घ प्रदेशको सहयोगको है।
हो।
अनि यी कुराहरू यसो अलिक यस्तो हेर्दैन पनि कि के हो भन्छु। ल म आज चुनौती दिन्छु होइन, अहिलेदेखि चुनौती दिन्छु म, कोही कसैले सक्छ भने 2 वर्षसम्म श्रमदान गरेर देखाओस्,
रेगुलर
देखाओस् ल होइन, ओपन च्यालेन्ज, म विश्व रेकर्ड राखिदिएको छु हौ।
ओपन च्यालेन्ज भने जस्तो।
कोही कसैले सक्नुहुन्छ भने विश्व रेकर्ड राखेर देखाउनु मलाई, वर्ल्ड रेकर्ड राखिदिएको छु मैले त्यो श्रमदान गरेर गराएर। भनेपछि कुन लेभलमा मैले मोटिभेट गर्न सक्छु त पब्लिकलाई भन्ने त त्यहाँ देख्नुपर्ने हो, केही त होला नि त अर्को साम्पाङमा होइन। अनि त्यत्तिकै उहाँले के के भनिदिनु भयो है। उहाँको ठाउँमा म भएको भए त नि अस्ति बनाइसक्थेँ यो कुरा निर्णय गरेर है। सास पनि हुनु पऱ्यो नि, नमस्ते मात्रै गरिराखेर कहाँ हुन्छ, है भन्नु सक्नु पऱ्यो नि, है पनि भन्नु पऱ्यो क्या। राजनीति गर्ने मान्छेको त अलिअलि होइन, राजनीति होइन त्यति कहाँ हुन्छ, नीति भनेको फाल्टो हो, राज भनेको के हो त्यो बुझ्नु परेन। नीति त नीति भयो, राज भनेको त के हो त्यो बुझ्नु पऱ्यो नि। भन्ने अलिकति हर्काएर पनि गर्नुपर्छ क्या। हो त, मैले ल लिएको एजेन्डा तपाईँको छैन कुनै पनि तपाईँको फेल हुँदैन, गराएरै छाड्छु म, पेलेरै गराएर छाड्छु। कतिजना छ त, म त एक्लो त छु। त्यो चिज चाहिँ उहाँहरूमा छैन र will power छैन भने चेन्ज आउँदैन।
तपाईँको जस्तो अब समुदायगत रूपमा दाजुभाइ जस्तो अब अशोक दाई पनि दाई समुदायगत रूपमा पनि राई समुदायकै नजिक हुनुहुन्थ्यो, उहाँसँग पनि त्यति सौहार्दपूर्ण भएन, काम गरिदिनु भएन।
सोझो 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 हुनुहुन्छ, राम्रो हुनुहुन्छ, तर politics is not all about being good क्या। राम्रो हुनुलाई मात्रै राजनीति कहाँ भन्छ त? पब्लिकको लागि हामीले के नयाँ गर्यौँ र प्रभावकारी के भयो र मैले गरेको राजनीतिले कति परिवर्तन ल्यायो त मेरो लाइफमा होइन, जनताको जीवनमा, समाजमा भन्ने कुरा हेर्नु पऱ्यो नि। आज मैले धरानमा अब धेरै ठुलो कुरा गरे जस्तो हुन्छ, 12 बजीसम्म सुत्ने केटाहरू बिहानै 6 बजी उठेर श्रम गर्न आउने बनाएँ मैले।
क्यारम बोर्ड खेल्ने मान्छेहरू होइन।
हो, अहिले विकासको प्रतिस्पर्धा गराइदिएको छु मैले। स्वतन्त्र नागरिक समाजले राम्रो पार्क बनाउने कि सचेत धरानीले है, ए हेर्नु त विकासमा प्रतिस्पर्धा, ढुङ्गा कसले ठुलो बोक्ने भन्नेमा प्रतिस्पर्धा, यता हेर्नु न है, हो कि होइन? That is the change I brought क्या है।
ट्रु।
अनि धेरैले मलाई भन्छ किन धेरै बोलेको भन्छ, नबोलिकन कसरी हुन्छ होइन?
लुसु लुसु मात्रै आफैले काम गर्यो भने त्यसलाई चाहिँ म चाहिँ गधा भन्छु क्या। गधा पनि बिचरा घरिघरि त घुँ गर्छ, खोइ के के गर्छ, त्यसले पनि भन्नु खोज्छ त केही त होला होइन, बुझ्दैन होइन।
बुझिँदैन, भाषा बुझिँदैन।
हाम्रो त एक्सन भनेको चाहिँ मेसेज हुनुपर्छ, मेसेज भनेको चाहिँ एक्सन हुनुपर्छ। हामीले दिने मेसेजको नि, जस्तै यो हामीले बोल्दै एउटा मेसेजको, यो मेसेजले एक्सन गर्नुपर्छ। र तपाईँले हामीले गर्ने मेसेज आफैमा होइन एउटा एक्सन हुनु, I mean हामीले गर्ने के अरे एक्सन आफैमा एउटा मेसेज हुनुपर्छ है।
एक्सन।
त्यसले गर्दाखेरि जुन खालको एउटा म त परिवर्तन देख्छु, धरानमा त थुप्रो देख्छु है। त्यो परिवर्तन सहितको विकास गर्ने हो क्या। समाजमा त्यो खालको चाहिँ एउटा चेतनागत परिवर्तन नै ल्याइएन भने आफूले मात्रै त तपाईँको चाहिँ गरिरह्यो भने त त्यो त ठेकदार भइगयो नि। अर्को साम्पाङ मेयर कि ठेकदार, ठेकदारले पनि काम त गर्छ, गर्दैन।
गर्छ गर्छ।
त्यसले गर्दाखेरि त्यो चेन्ज ल्याएको महसुस हुन्छ। र म अरूलाई पनि भन्न चाहन्छु, तपाईँले गर्दै गरेको कामले केही चेन्ज ल्याओस् जसलाई तपाईँले जस्टिफाई गर्न सक्नुहोस् होइन, र त्यसको बारेमा के अरे डिस्कस पनि गर्नुहोस् क्या। अनि त्यतिकै हावामा मात्रै प्रायः चाहिँ भइराखेको छ, अब जसले गर्दा दुःख पाइयो त।
सही कुरा। अब करिब हामी अन्तिमतिर छ, त्यो चाहिँ त्यति त्यो सिरियस वेबाट गर्नुपर्छ भन्ने सायद उहाँमा पनि त्यो छ होला, तपाईँमा पनि छ होला, उहाँमा पनि होला, गोपाल उहाँमा पनि होला होइन। तर त्यो खालको एकदम सिरियस डिस्कसन चाहिँ अहिलेसम्म चाहिँ भएको छैन।
यस्तो छ, त्यसमा चाहिँ मलाई के लाग्छ भने उहाँहरू धेरै नगरमै केन्द्रित हुनुहुन्छ, म चाहिँ तर त्यही नगरभित्रै मात्रै चाहिँ केन्द्रित छुइनँ होइन, नत्र भने मैले फेसबुक चलाउँदिनँ पनि थिएँ होला सायद होइन। म त्यो धरानकै लागि मात्रै आएको मान्छे पनि होइन होइन, म त्योभन्दा बाहिर नै निस्किन्छु, मेरो विचार बाहिर निस्किनुपर्छ होइन, मेरो अभियान बाहिर निस्किनुपर्छ, निस्कि पनि सकेको छ। त्यसले गर्दाखेरि त्यो एम्बिसन भन्दिनँ, that is my plan है। म प्लानमै छु, मिसनमै छु। त्यसले गर्दाखेरि मैले उहाँहरूलाई भेट्ने र यी कुराहरू पनि साङ्केतिक रूपमादेखि लिएर थोरै संक्षिप्तमा राख्ने गरेको चाहिँ छु। उहाँहरू पनि पोजिटिभ त हुनुहुन्छ, तर त्यति धेरै उहाँहरूलाई त्यो निड नभएको कि जस्तो लाग्छ क्या। त्यसले गर्दाखेरि मेरो अभियान अलिक ब्रडमा छ। म नमस्ते गरिरहने पोजिसनमा कहिले पनि बस्दिनँ है। नमस्ते मात्रै गरिरहनु, निवेदन मात्रै लगाइरहनु हुँदैन भन्ने मेरो चेतना हो। र पहिला पनि मैले भनेको छु, अब धेरै कुराहरू मैले सोच्नुपर्ने छ। यो विचारले चाहिँ अलिकति होइन, अलिक व्यापकता पाउनुपर्छ भन्छु म चाहिँ। मसँग एउटा विचार छ क्या, भिजनै छ मसँग, यो देशको परिवर्तन गर्ने भिजन छ। त्यो भिजन मै भित्र राखेर धरानमा मात्रै सीमित गरेर हुँदैन भन्ने। अहिले हाम्रो स्वतन्त्र नागरिक समाज अन्यत्र अरू अरू पालिकातिर पनि गठन भइसकेको छ होइन। स्वतन्त्र नागरिक समाजमा थुप्रै हामी आबद्ध छौँ। अहिले म माङसेबुङ जाँदैछु, माङसेबुङ पनि थुप्रै छन् मेरो समर्थकहरू, पर्सि सायद देखिन्छ।
ठुलो त्यहाँ उपस्थिति हुन्छ। अस्ति तपाईँले भन्नुभएको थियो।
हुनुपर्ने हो, हुनुपर्ने हो, तर नम्बर डजन्ट म्याटर होइन। त्यो त अब सटाएर हानिन्छ नि,
पोलिटिक्समा त्यति हुन्छ।
त्यो त हुन्छ होइन। हिजो मसँग चाहिँ कतिजना थियो र होइन,
तपाईँ त एक्लै नै हुनुहुन्थ्यो अलमोस्ट।
थिए। तर तपाईँ जस्ता पत्रकारहरूले साथ दिनुभयो, खुसी लाग्छ।
त्यो समयको माग पनि थियो होला मेयर साहब, होइन?
त्यतिखेर त थियो थियो थियो।
वास्तवमा भन्ने हो भने
म त्यतिखेर धेरै एग्रेसिभ थिएँ कि अहिले छु?
म त उस्तै पाउँछु मेयर साहब।
हो,
त्यतिखेर पनि तपाईँको त्यो हुन्छ नि एउटा
त्यतिखेर अलिक धेरै म एग्रेसिभ थिएँ जस्तो लाग्छ अहिले चाहिँ यसो त्यो भिडियोहरू हेर्दा।
ए हो मेबी हुनु, त्यतिखेर तपाईँ एकदम त्यो अभियन्ता हुनुहुन्थ्यो, आन्दोलनकारी पनि हुनुहुन्थ्यो भर्खर भर्खर।
थियो। हो नि।
अब त्यो त एउटा अहिले पदीय जिम्मेवारी सबै कुराहरूले गरेर पनि अलिकति कुल डाउन त हुनु पऱ्यो नि मेयर साहब, होइन?
त्यतिखेर त म भरभार्ती बलिरहेको थिएँ, देखेको चाहिँ थिएन मान्छेले, तर मेरो जिउभरि आगै आगो थियो क्या। भरभार्ती बलेर हिँडिरहेको थिएँ। त्यतिखेर तपाईँको त्यो इन्टरभ्यू जुन थियो त्यसमा पनि बोलेको यसो सुन्छु कि गरी गरेको
होइन, पीडा थियो, क्रोध थियो, आक्रोश थियो, होइन, सबै कुराहरू थियो त्यो बेलामा। र त्यो हुटुटी पनि थियो कि केही गरौँ, केही चेन्ज ल्याउँ भन्ने तपाईँमा त्यो त देखिन्थ्यो डेफिनेटली।
थिएँ।
र अब धेरै चेन्जेस ल्याउन सक्नुहोस्, होइन? अब यो पार्टीको कुरा भइराखेको छ, अब नयाँ पनि धेरै पार्टी आएर पनि सायद काम छैन होला, तर अब राम्रो आयो भने त कामै काम छ, होइन? पुरानालाई विस्थापित गरेर नयाँ आइडियोलोजीको कुरो आफ्नो ठाउँमा छ, होइन, तर इमान्दार मात्रै नयाँ राम्रो राम्रो मात्रै मान्छेहरू आयो भने हर्क साम्पाङ जस्ता चाहिँ नि 10-20 जना मान्छे मात्रै यो देशभरि आयो भने पनि it makes huge difference.
हो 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 जस्तो लाग्छ मलाई पनि, म होपफुल छु त्यसमा।
एक्ज्याक्टली, यही पोजिटिभ नोट सहित।